सुदूरपश्चिमका 7 पहाडी जिल्लामा अस्पतालमा गम्भीर प्रकृतिका बिरामीको उपचारका लागि आवश्यक पर्ने कुनै पनि स्रोत साधन तथा उपकरण छैन। दक्ष जनशक्तिको अभाव झेलिरहेका यहाँका स्वास्थ्य संस्थामा अत्यावश्यकीय साधन समेत छैन। पछिल्लो समय कोरोना संक्रमणको अवस्था गम्भीर बन्दै जाँदा आइसियु तथा भेन्टिलेटर नभएर सङ्कट अझै थपिएको छ।
सङ्घीय सरकार मातहतको डडेलधुराको डडेलधुरा अस्पताल दरबन्दी तथा संरचनाका हिसाबले सुदूरपश्चिमका पहाडी क्षेत्रको ठूलो अस्पताल हो। विशेषज्ञ चिकित्सकसँगै उपकरण अभावमा सेवा भने स्वास्थ्य चौकी सरहको पनि पाइँदैन। रेफरल अस्पतालका रूपमा पहाडी क्षेत्रमा सेवा पुर्याउने उद्देश्य राखेको यो अस्पताल आफैमा रेफर सेन्टर बनेको छ।
सङ्घीय अन्तर्गत यो डडेलधुरा अस्पताललाई राखिएको छ, तर डडेलधुरा अस्पतालमा सङ्घीय अस्पतालबाट हुनुपर्ने सुविधाहरू पर्याप्त मात्रामा अहिलेसम्म नहुन सकेको परिस्थिति छ। यसैले यस क्षेत्रमा कोरोनाको प्रभाव दिनादिन बढ्दो छ र कोरोनाका उपचारका लागि चाहिने पर्याप्त मात्रामा आइसियु र भेन्टिलेटरको व्यवस्थापनमा यो सरकार धेरै कमजोर अवस्थामा देखिएको छ।
आइसियु र भेन्टिलेटर नहुँदा अहिले कोरोना संक्रमणका बिरामीको उपचारमा गम्भीर समस्या देखिएको छ। संक्रमितलाई धनगढी, नेपालगञ्ज सहित अन्यन्त्र रेफर गर्नुपर्ने बाध्यता छ, तर डडेलधुरा अस्पतालको सेवा विस्तार भने विस्तारको साटो घट्दो छ।
सकेसम्म छिटो चाहिँ यो कोरोना संक्रमित जुन सिकिस्त बिरामीहरू हुन्छन्, भेन्टिलेटर आवश्यक पर्ने, उहाँहरूलाई रिफर गर्न नपरे हुन्थ्यो। हामीले यहीँ चाहिँ उपचार गर्न सक्यो भने हुन्थ्यो। कम्तीमा 2 बेड 3 बेड नै पनि पूर्ण रूपमा फङ्सनल भयो भने धेरैजसो समस्या समाधान हुन्छ भन्ने किसिमले हामी अहिले तिहार पछिसम्म यसलाई सुरुवात गर्ने गरिकन चाहिँ काम गरिरहेका छौँ।
प्रदेश तथा स्थानीय सरकार मातहत रहेका अन्य अस्पतालको अवस्था पनि योभन्दा फरक छैन। बैतडी, दार्चुला, बझाङ, बाजुरा, अछाम र डोटीमा पनि आइसियु तथा भेन्टिलेटर सेवा छैन। यसले गम्भीर खालका बिरामीको ज्यान जोखिममा पर्ने गरेको छ।
पहाडी जिल्ला अस्पतालहरूमा एचडियु युनिट विस्तार गर्ने क्रममा चाहिँ हामी रहेका चाहिँ छौँ र त्यसको साथसाथै हामी यो आइसियु र भेन्टिलेटरका दुई दुईवटा भेन्टिलेटर र 2 बेड चाहिँ आइसियु थप्ने उसमा चाहिँ लागिरहेका छौँ। त्यसको चाहिँ पूर्वाधारको एसेसमेन्ट हुँदैछ। हाम्रा भेन्टिलेटरहरू आइसकेका छन्, डोटी जिल्लाको लागि चाहिँ पठाइसकेका अवस्था चाहिँ छ र अब स्वास्थ्य कर्मीहरूकोमा आइसियु र क्रिटिकल केयर म्यानेजमेन्ट भनेर 4 दिनको चाहिँ स्वास्थ्य कर्मी, मेडिकल अफिसर र स्टाफ नर्सहरूलाई चाहिँ हामी केही मेल तालिम दिइसकेका छौँ। फेरि पनि हामी चाहिँ तालिम उहाँहरूलाई चाहिँ क्षमता अभिवृद्धि गराउने काम चाहिँ पनि सँगसँगै हामी गरिरहेका अवस्था चाहिँ छ।
पहाडका ग्रामीण क्षेत्रमा एक त यातायात असुविधाले बिरामीलाई समयमा अस्पताल पुर्याउन सकिँदैन। बल्ल तल्ल अस्पताल पुर्याइए त्यहाँबाट पनि अन्यन्त्रै पठाइन्छ। यही कारण उपचारै नपाएर ज्यान गुमाउनु पर्ने दयनीय अवस्था छ, जसको सबभन्दा बढी मार गर्भवती महिलालाई छ। कोरोना पश्चात सङ्घीय तथा प्रदेश सरकारले विभिन्न स्थानका अस्पतालमा आइसियु तथा भेन्टिलेटर सेवा जडान गरे पनि सुदूरपश्चिमका पहाडी क्षेत्रमा भने यसबाट वञ्चित छन्। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।